Welcome to our channel KNK Travel Diaries, Keshav and Nisha World. Let's look our another vlog, visit Mahadev Temple in Finland at Shivaratri with our lovely mom and dad.
ल साथीहरू, सबैलाई स्वागत छ। हामीहरू आज हेलसिङ्कीदेखि सिपो महादेव टेम्पल जाँदैछौँ। आज शिवरात्रिको दिन बिहान नुहाइधुवाइ गरेर हामी महादेव टेम्पल जाने निर्णय गऱ्यौँ र त्यसको आज चाहिँ अब महादेवलाई हिउँ एकदमै मनपर्छ भने चाहिँ बाटोभरि हिउँ नै हिउँ छ चारैतिर र हामीहरू चाहिँ हिउँमा रमाइरहेका छौँ होइन। Let's hope त्यहाँ सबै चाहिँ कम्प्लिट होला। र यो महादेव टेम्पल चाहिँ श्रीलङ्कनले एक्लै चाहिँ सुरु गरेको अरे बनाउन, जग्गा चाहिँ आफै किनेर अनि त्यसमा चाहिँ मन्दिर बनाउने कोसिस गरेको र पछि अब केही हेल्पहरू, सानोतिनो हेल्पहरू चाहिँ पनि कलेक्ट गरेको, जस्तो हामीहरू भक्तजनहरूबाट 10-20 युरो अब सके आफ्नो इच्छाले फन्डहरू रेज गरेको, तर स्टार्टिङमा चाहिँ उसले जग्गा आफै किनेको र मन्दिर बनाउन आफै सुरु गरेको भन्ने सुन्नमा आएको छ होइन। र सायद त्यो हो पनि, किनभने यो धेरै वर्ष भइसक्यो, मैले देखेको 2-3 वर्ष नै भइसक्यो स्टार्ट गरेको, जग खनेको होइन। र अहिले केही चाहिँ पूजा गर्न लायक अथवा शिव मन्दिर भन्न लायक चाहिँ भएको छ त्यहाँ। जस्तो म 2 वर्ष अगाडि आउँदाखेरि खासै केही पनि बनाएको थिएन। पोहोर सालदेखि चाहिँ जे होस् राम्रै मन्दिरहरू बनाएर बाहिर पनि, अहिले त बाहिर पनि मजाले मूर्तिहरू राखिदिएको छ भन्ने सुनेको छु। र पोहोर साल चाहिँ भित्र मात्रै थियो होइन, एउटा मात्रै मन्दिर। सो let's hope सबै ठिक होस् र आज शिवजीलाई भेट्ने हाम्रो इच्छा धोका राम्रो होस् र भने जस्तो पूजा होस् भन्ने चाहिँ हाम्रो चाहना छ। Let's see. Main मन्दिरको अगाडि नन्दी।
तलमै राख्नुहोस् के बनाएको
ल
ल
त्यो पनि तल नै राख्नु, तल भयो भयो, तल फेरि पूजा गर्ने होला।
म तलमै राख। भयो यहाँ पनि मिल्ने जस्तो त छ त है।
एकछिन हो, त्यहीँ उतै राख्नु।
हावा लाग्दो रहेछ यहाँ पनि।
हावा लाग्छ एकछिन बोले भयो। अब कहाँ त यो अघि कसले बाले त्यहाँ भयो होइन।
ले जाउँ। आउँछ तामट आउँछ नेउट आउँछ।
नमः शिवाय। जय शिवशङ्कर होला।
भोलानाथ
ल अहिले त यहीँ पनि बनाएर रहेछ। ल
गणेश भगवान्को मन्दिर रहेछ यो।
चिप्लिनु होला है, यहाँ चिप्लो छ फेरि।
गणेश भगवान्को रहेछ
गणेशाय नमः, गणेशाय नमः। ए फर्स्ट क्लास। ल यता आउनु अब यहाँ शिवलिङ्गमा। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
दुध लिएर हुने रहेछ।
हुने रहेछ ल।
त्यो माथि नै खन्याउन मजा आउँछ।
अब त्यो त्यहाँ देखाएर नरिवल यतै पढाइ हुन्छ।
नरिवल
ओम नमः शिवाय, ओम नमः शिवाय।
को आइकन बिहानै पुजारी पनि गीत सुनिकन गएर
गएका छन्। यहाँ पनि के दियो बालेका छन्। बिस्तारै आउनु है, चिप्लो नला फेरि। आउनुपर्छ बुवा। हो त्यही छेउछेउ आउनु हो त। अब त्यहाँ बिचमा आउनु हो त्यहाँ। मम्मी आउनुभएको छ त्यही बाटोमा।
जुत्ता तुन्नु बत्तीलाई नै।
यो चाहिँ मेन शिवलिङ्ग होइन, पहिला यो थिएन अनि यो बाहिर राखिदिएको रहेछ। एकदम पूजा गर्न आउनेलाई चाहिँ एकदम सजिलो भएको छ, बन्द भए पनि होइन। यसको क्लोजिङ टाइम चाहिँ फिक्स हुँदैन मन्दिरको, त्यही भएर यसो बाहिर आउनेहरू चाहिँ टक्क बाहिर शिवको लिङ्ग बाहिर नै राखिदिएको रहेछ शिवलिङ्ग चाहिँ। अनि शिवलिङ्गमा चाहिँ मजाले जतिखेर आए पनि पूजा गरेर जान मिल्ने होइन। अनि साइडमा चाहिँ यता गणेशको मन्दिर अघि देखिहाल्नुभयो तपाईँहरूले।
जब तक सर पे तेरा हाथ, दिन से उजली मेरी रात। मेरा क्या बिगड़ेगा बाबा, मुझ पे तेरा आशीर्वाद। तू धन है मैं धनवान, बाबा तू मेरा अभिमान। तेरे चरणों में ही रहना जब तक मेरे तन में प्राण। मेरे बाबा, मेरे बाबा, मेरे बाबा, भोले बाबा।
बनती है कभी शिव गौरा सी जोड़ी।
युवकों में बनती है कभी शिव गौरा सी जोड़ी।
एक भभूति वाले बाबा।